के भएको खास यतापट्टि हेरेर भनिदिनु न, त्यो दिन के भएको, कसरी कहाँ जाँदै हुनुहुन्थ्यो उहाँ? यतापट्टि हेरेर भनिदिनुहोस्।
अगाडि हेर्ने, अगाडि। अब क्यामेरामा हेर्नुहोस्, क्यामेरामा।
यो त अब काममा गएको र ड्युटीमा गाडी आउँदाखेरि अब आउला आउला भन्ने भयो, आएन।
गाडी चलाउनुहुन्थ्यो होइन?
सधैँ कहिले कहाँ कहिले कहाँ जाने मान्छेको ठेगान हुने हुन्छ। आखिरी मोबाइलले त्यो बत्ती केला बोलाउँछ भनेर हेर्दाखेरि जाँदाखेरि अब सुतेका मान्छे जाँदाखेरि यो अब लास परेको।
राति तपाईँले जब मोबाइलमा टच बलिरहेको देख्नुभयो, के भएको होला त्यहाँ भनेर हेर्न जाँदा आफ्नो छोरो त्यसरी गर्ल्याममा लडिरहेको अवस्था देख्नुभयो।
राति मोबाइल हजुर
सुरुमा कसले देख्नुभयो?
ए यहाँ एकजना यहाँ घर छ यहाँ कि उहाँले भाँडा माझ्नु त्यो डिलरमा भाँडा माझ्नु
सुरुमा त
भाँडा माझ्दैछन्
त्यहाँ बसेर भाँडा माझिरहेको थिएँ।
यता
लक्ष्मी भाँडा।
यता
दर्शकबिन, छोरो गाडी चलाउन गएको छोरो कतिखेर घर आउँछ, ड्राइभरको जिन्दगी कतिखेर कहाँ हुन्छ ठेगान हुँदैन। त्यसैबीच छोरो आउला आउला भनेर पर्खिँदा पर्खिँदा छोरो नआइसकेपछि 81 छिमेकमा रहेको दिदीले छोरोको अवस्था देख्नुभयो र घरमा आएर बताउँदा सबैजना निराश बन्न पुग्नु भएको थियो। सबैभन्दा पहिला देख्ने दिदी हुनुहुन्छ, के भएको खास के हो?
मैले त्यहाँ बसेर भाँडा माझिरहेको थिएँ। बाबुको चाहिँ हो लाइट त, अब के को लाइट बोले त्यहाँ भनेर भने परा।
त्यो माथि डाँडा देख्न लाइट त
त्यसपछि पहिला भने बुढासित भने, बुढाले भन्न फेरि यसो भन्न को हो को हो छोडिदियो भयो, कोही दिसा पिसा बस्न होला भन्न। त्यसपछि फेरि त्यो भन्दाखेरि केही पनि भन्दैन।
फेरि हेर्नु
फेरि पछि पनि हामीले फेरि त्यस दिन आउँथ्यो नागिन आउँथ्यो, शनिबारको दिन थियो। त्यसपछि त्यो नागिन हेरेर भ्याएपछि फेरि मेरो ठुलो छोराले भन्यो फेरि पिसा फेर्न जाऊँ मम्मी भन। त्यसपछि फेरि जाँदा नि त्यही लाइट बलिरहेको थियो।
धेरै बेर बोल्यो, बोल्दाखेरि यहाँ फेरि अब के हो भनेर
त्यसपछि त्यही लाइट बलिरहेको मैले फेरि भने भो त्यो लाइटको त इन्क्वायरी गर्नुपर्छ, को हो के हो यताउता हेर्नुपर्छ, धेरै बेर भयो बोलेको भनेर भने। फेरि अब बाबुको त हामीले कहिले पनि खोजी नीति गर्ने थिएनौँ, अब अर्का घरको जान हामीले कसैले पनि गर्ने थिएनौँ को अन्त, अब कतिखेर आउँथ्यो कतिखेर आउँथेन।
गर्थेन। आउँथ्यो जाउँथ्यो केही गरिन्थेन।
अनि त्यसपछि उहाँले भन्न फेरि जान जाँदाखेरि अब त्यस्तो रहेछ, सबै रोइयो यताउता गरियो।
जाँदा
त्यसपछि अब बाबुलाई लिएर जान
फेरि त बोलाउनु पुरै बोल्यो फेरि त्यो
त्यस्तो अब अवस्थामा देखियो होइन।
उहाँले पनि फेरि यहाँ दाइलाई फोन गर्न हो क्या, दाइले एक्लै जान, त्यहाँ फेरि एकजना लोटेर नि त्यति मर्नाइको। त्यसपछि फेरि दाइलाई लिएर जान, दाइलाई लिएर जाएपछि फोन गरेर दाइलाई लिएर जान। त्यसपछि दुईवटा हामी उहाँ जान, उहाँ गएपछि त्यस्तो देख्यो।
तिन चारजना भएर हामी त्यो जग्गामा पुग्यौँ।
फेरि यहाँ आमाले पनि के हो र क हो र भन्न दिदी बाबुले फोन गर्न हो कि नै उठाउन हो कि नै भन्दा फोन उठाएको पनि छैन। उही साँझ 7 बजी फोन गरेको उठाएको पनि छैन भनेर भन्न फेरि जाऊँ न भनेर दिदी आफै जो जान उहाँको आमा आफै जो जान, जाँदाखेरि त्यस्तो अवस्थामा उहाँ जाँदा त बाबुभन्दा ह भन्ने ओर्ने गर्नुहुन्थ्यो। त्यसपछि त फेरि केही नि अचल त बोलीचाली केही छैन।
पक्कै पनि दर्शकबिन लड्नुभयो खास उहाँ कहिलेकाहीँ त्यस्तो ड्रिङ्क्सहरू त्यस्तो गर्नुहुन्थ्यो
हजुर
कहिलेकाहीँ पिउने जाँड रक्सीहरू त्यस्तो खानुहुन्थ्यो
त्यो कुरो त मैले जानिनँ, थाहा भएन, थाहा भएन।
खानुहुन्न थिएन?
थाहा भएन त। अब त्यहाँ 25 वर्ष हिँडेको त्यही बाटो, अब तपाईँले त्यो बाटो देखाइ,
यसलाई नखोज्ने कोही मान्छे हुन्थेन, राम्रो चलाउँथ्यो पर गाडी,
त्यही बाटो हिँडिराख्ने मान्छे होइन, अचानक त्यस्तो भइदियो कि त्यहाँ।
यसलाई नखोज्ने कोही थिएन। अब कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गर्ने त्यसको ख्याल हुने। अब यस्तै भयो दुःख।
कति जति खर्च गर्नुभयो तपाईँले उहाँलाई अस्पताल लगिसकेपछि? सर सहयोग कहाँबाट भए? तपाईँ अब यति धेरै वृद्ध हुनुहुन्छ, काम पनि गर्न सक्नुहुन्न, यो घर चाहिँ कसरी चलिरहेको छ विगत एक वर्षदेखि चाहिँ?
अब यही अन्नपूर्ण सहयोग गर्नुभयो, बाहिर देशबाट पनि आयो होला, हरेक हरेक गर्नुभयो। अब थाकियो थाकियो।
इष्टमित्रले बढी गरे यहाँ पनि त हुने नि।
अब त्यो सन्चो पनि अब यहाँसम्म त ल्याउनु भयो, उहाँलाई पनि एउटा स्वागत छ।
इष्टमित्रको हाम्रो अब कुटुम्बहरू धेरै गरे भनौँ न, आफन्त र कुटुम्बहरूले बढी गरे।
मेरो उपाय के लाग्छ र गरे
अब गर्नेले त गरिराख्न, अब चाहिँ घर धान्नलाई धौ धौ भइसकेको अवस्था पनि छ, धौ धौ जो भएको छ अहिले त।
आखिरी धौ भएको छ।
त्यसरी चाहिँ अब बाबु यो अवस्थामा हुनुहुन्छ, बुवाको आम्दानी छैन, कमाउन जाने सक्नुहुन्न बिचरा, उहाँ के हो छोरी के हो, सासु बुहारीले बाबुकै सुसार गर्नु पर्यो।
अब त्यो एउटा भत्ता हुन्छ 12,000, र त्यसले के हुन्छ र?
भनेपछि तपाईँले अहिले आफूलाई वृद्ध भत्ता जुन आउँछ त्यही वृद्ध भत्ताबाट औषधि उपचार गरिराख्नु भएको छ।
त्यसैबाट गरेको छु, अरू त केही छैन उपाय।
त्यसैबाट।
दर्शकबिन देखिसक्नु भएको छ, बुवाको वृद्ध भत्ता आएको पैसाले छोराको उपचार हुँदैछ भन्ने थाहा पाएपछि छोरा भक्कानो फुट्ने गरी रुनु भएको छ। आफूलाई बुढेसकालमा बुढेसकालको सहारा बन्छु भन्ने सपना देखेका धेरै बुवा आमालाई सपना पुरा गर्नका लागि धेरै सोच्नु भएको थियो होला, सायद एकदम भक्कानिरहनु भएको छ। मलाई धेरै बोल्न पनि मन लागिरहेको छैन, एकदम विक्षिप्त अवस्थामा तपाईँले देखिराख्नु भएको छ। र के भन्नुहुन्थ्यो उहाँले तपाईँलाई कहीँ लाने अथवा कसरी पाल्ने, कसरी पोषण गर्ने अथवा आफ्नो बुवालाई कसरी खुसी बनाउँछु भनेर के भन्नुहुन्थ्यो?
अब त अब मैले गर्छु भनेर गरेको थियो, हामीलाई दुःख के थिएन। अहिले
के भन्नुहुन्छ उहाँ तपाईँलाई उमेर भन्ने बित्तिकै उहाँ रुनुहुन्छ, खास के भएको चाहिँ, खास के भएको
अब त्यही भयो।
हजुरको
मैले गर्न सकिनँ भन्ने सोच राखेको।
बाबुले यस्तो सोच्न हो, अब बुवा आमालाई मैले पालुला भन्ने बेलामा म आफै यस्तो मुढो लडे चाहिँ लडिरहेको छु। अब बुवा आमाको सुसार गर्ने बेला यही हेरविचार गर्ने मान्छे छैनन्, छोरी
त्यही भएर यो
छैन, कोही छैन, म मात्रै, कोही छैन भन्ने सोचले
त्यत्री छे, अब अर्को भाइ छैन, अर्को भाइ छैन भनेर त्यही सोचमा त्यति रुनुहुन्छ। जति
म कोखा बस्दाखेरि रोइहाल्छ,
रोइहाल्नुहुन्छ,
अरू होइन यहाँ बा सधैँ रोइहाल्छ कि
रोइहाल्नुहुन्छ। अर्कै
पक्कै पनि एकदमै पीडामा हुनुहुन्छ सबैजना। आमा उतापट्टि रोइरहनु भएको छ, उहाँको श्रीमती धर्मपत्नी उतापट्टि रोइरहनु भएको छ, बुवा यतापट्टि यो घरमा रुवा बासी चलेको छ। दर्शकवृन्द, एउटा चाहिँ यति धेरै पीडा छ, तपाईँहरूलाई सपोर्टको लागि सहयोगको लागि हामीले यो सामग्री बनाइराख्दा पक्कै पनि सपोर्ट गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। आमा, छोरोको यो अवस्था छ, के भन्नुहुन्छ खास के भएको यो? अब कसरी जानुपर्छ होला अगाडि? सर सपोर्ट सहयोग भएर छोरालाई उठाउने जुन तपाईँहरूले साहस एउटा चाहिँ हौसला बोकेर आउनु भएको छ होइन, अगाडि बढिराख्नु भएको छ। वृद्ध भत्ता केही पैसाले उपचार गरेर भए पनि यहाँसम्म ल्याइपुर्याउनु भएको छ होइन। छिमेकीहरूले सर सपोर्ट गरिदिनु भएको छ होइन, वरिपरिका दाजुभाइहरूले पनि। के भन्नुहुन्छ खास छोराले कति माया गर्नुहुन्छ?
गर्थ्यो छोराले त गर्थ्यो, माया बेसरी गर्थ्यो।
के भन्नुहुन्थ्यो, कहीँ लिएर जान्थेँ म बुवा आमालाई यो ठाउँमा घुमाउन लान्छु भन्ने खालका कुराहरू पनि गर्नु?
घुमाउनु त अब राम्रो राम्रोसित पालेको थियो। अह दुःख दिएको थिएन, दुःख दिएको।
यो छोराको अवस्था देखिसकेपछि चाहिँ के भयो तपाईँलाई?
अब के हुने घर त्यस्तै पर्दै त गएर झम्मै अब उचालिदियो, अब झम्मै गएर परिरह्यो यसमाथि।
खर्च भयो अहिलेसम्म?
खर्च त भयो 18-19 लाख भ्याइयो, खतम भयो।
जग्गा जमिन बेचिसकेर भ्याइसक्नु?
भ्याइयो, त्यो घर अब यो घर मात्रै छ, भ्याइयो, सबै भ्याइयो।
जग्गा जमिन केही छैन, घर बारीहरू के सबै बेचिसक्नु?
बेचियो, त्यो उपचार गर्नु पर्यो यति
2 लाख परेन, 50,000 यसरी बेचिएको बेच्न मिल्छ, कसैले किन्दैन अहिले।
यो पहाडको जग्गा तराई मधेसको जस्तो नहुने, थोरै थोरै पैसामा जस्तै अब
छैन त्यहाँ अब सबै बाँचियो कुरो, त्यो खोलाको जग्गा छ त्यो बाँचियो छ होइन। अब बाँचियो कसैले किन्ने कुरो होइन। अलिअलि भएका त पहिला डेबिट राखिदियो, इलाज गर्दै गरियो।
उहाँको श्रीमतीसँग थोरै कुराकानी गर्छु। के नाम?
सावित्रा।
12 वर्ष अगाडि तपाईँ बिहे गरेर यो घरमा दुलही बनेर आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँ? केही चिन्ता उहाँलाई त्यस्ता खालका समस्याहरू केही थिए, के भन्नु?
केही पनि थिएन, ठिकै थियो, राम्रै थियो, गर्न थियो।
त्यो दिन बिहान के भनेर जानुभएको थियो?
जानुभएको थियो बेलुकी त्यो एकादममा त्यस्तो देख्दाखेरि हामीलाई अब
बोल्न सक्नुहुन्न उहाँ। दर्शकवृन्द, देखिसक्नु भएको छ तपाईँले दृश्यमा। उहाँलाई म अनुरोध गर्छु, बुढेसकालको बुवा हुनुहुन्छ, 90 वर्षका वृद्ध बुवाले कति धेरै भोग्न लेखेको रहेछ। पक्कै पनि यो समयमा छोराले चाहिँ के सोच्नु भएको थियो बुवा, अब कसरी चाहिँ गर्ने भन्ने सोच्नु भएको छ?
बसेर खाम्ला भन्ने दिनमा यो हाल भयो, के खाने?
सुख आएन।
अब पानीसित भए पनि मिठै भयो छ।
के खानुहुन्छ अहिले? खानेकुरा छ घरमा?
छ भनौँ, अब एक मुठी खाए पनि भयो, नखाए पनि बरु म सन्तोष। यस्तै छ, दुःख दुःख गर्नु पऱ्यो। अब लिएर आएको कुरो भोग्न पर्ने हो त।
के भन्नुहुन्छ त यो गाउँ छोर छर छिमेक दाइ भाइ?
छर छिमेक हामीहरूले चाहिँ गर्ने कर्तव्य हामीले गरेका छौँ, हरेक त भएको छ। अब यस्तो चाहिँ वृद्ध बुवा चाहिँ अब छोरो चाहिँ यत्रो यसले चाहिँ गरी खाने अब पाल्ने पोषण गर्ला भन्दैमा अहिले यस्तो हुँदाखेरि त हामी छर छिमेकलाई पनि एकदम चिन्तित छौँ।
सबैलाई चिन्तित छौँ, सहयोग
सबै बेचेर उपचार गरेर भ्याइसक्यो, बस्नको लागि एउटा एउटा
त्यसै कारणले हामीले चाहिँ अब यहाँको आस्था त भ्याइयो, अब ठाउँमा लाने हाम्रो चाहिँ उपाय भएर अब जो थियो हाम्रो चाहिँ थियो, उहाँ खर्च भइहाल्यो।
छैन, पैसा चाहियो, त्यो पैसा छैन।
18-19 20 लाख रुपियाँ दाम सकियो।
डाक्टरले चाहिँ के भनेको छ खास?
थेरापीको कमी भयो भनेर
थेरापी गर्नुपर्छ भन्छ, अब लाने उपत्ति भएन, 15-20 लाख लाग्छ भन्छ।
15-20 लाख लाग्छ भन्छ, अब साथमा 10 पैसा छैन, कसरी लाने? पैसाको समस्याले हो, 10 पैसा छैन साथमा।
उपाय नभए, उपाय नलाए
उहाँलाई दिसा पिसाब सबै आफैले डोराएर लिएर जानुपर्छ।
बिस्तारै। दुईजना यहाँ रेगुल छन्,
दुईटा रेगुलर चाहियो,
यिनको काम छैन।
उठाएर
त्यो एउटा भोटे एउटा बाख्रो छ, तिनले पनि घाँस खान पाएको छैनन्, मैले सक्दिनँ।
गाह्रो छ राख्न पनि, एकजना छोरा मान्छे हुनुहुन्न, हामीलाई त बढी समस्या।
यताउति लिएर जान अथवा चाहिँ भनौँ हस्पिटल लिएर जाने बेलामा त छिमेकीहरूको सहयोग पनि मिल्ला होइन? अब यो टोइलेट पार्ट अब यता कसरी चाहिँ बेडमा सजिलो गरी त सुत्न सक्नुहुन्न?
उचालेर बेडमा उचालेर व्हिलचेयरमा गराउनु पर्छ। त्यो बेलाको धेरै समस्या छ।
माइतीबाट के भन्नुहुन्छ तपाईँलाई अहिले ज्वाइँको यो अवस्था भइसकेपछि प्रेम विवाह गर्नुभएको थियो?
माघी विवाह हजुर। माइतीबाट।
सहयोग दिने दिइसके।
अब उहाँहरूले सहयोग गर्नुभयो, सहयोग गर्ने जति हो सहयोग गर्नुभयो।
उहाँले पनि दिने रकम दिइसक्न गर्ने कोसिस गर्न छ, बेला बेलामा आइराख्न छ, भेटिराख्न छ।
यस्तै
अब यस्तो बिरामी हुनुहुन्छ, गर्न त के सकिन्छ र कसले? अब पैसा बिचरा बिरामी हुँदाखेरि पैसा हालिदिने, यताउता गर्ने गर्न
यस्तै चाहिँ सहयोग गर्दाखेरि त 18-19 लाख दाम पैसा हो।
त्यही पैसा उठाएको पैसाको 18-20 लाख रुपियाँ त्यही सहयोग
त्यही हो। अब माथि
सहयोग गर्ने
सहयोग
माइती सबै
कुरो सबै
गर्ने गर्नु।
यताउति सबै दाजुभाइ
छोरीहरूले पनि गर्ने कोसिस गरे, छोरीहरूले पनि पैसा हालिदिने भरि हालिदिएन, उसले माइतीले नै राखिदिएन।
संसार दाजु परान छ यसलाई,
गाउँ
अब त्यत्रो
लाज पनि लाग्ला हो,
माथिबाट चाहिँ पैसा कतिवटा आएको छैन, संस्थाको पैसा कोही एउटा आएको छैन, कोही घरको
पैसा धेरै लाग्यो के पैसा पनि
गाउँपालिका, नगरपालिका, स्थानीय सरकारहरूले जसरी अहिले पछिल्लो समय जुन हातले तपाईँले भोट दिएर जिताउनु भयो, जुन हातले चाहिँ झन्डा उठाएर फलानुलाई जिताउनुपर्छ, हाम्रो गाउँको विकास गर्ने यो भन्ने मान्छेहरूले पनि गर्नुभएको छ,
त्यो आएको छैन, त्यो कुरो छैन, त्यो कुरो छैन कसैलाई पनि नै।
कसैले सहयोग गर्दैन।
अब यहाँ हेर्न आएका पनि छैनन्।
भएको छैन।
यसलाई चाहिँ हामीले उपचार गर्छौँ भन्ने खै अहिले भोट माग्न आउने परारको भोट माग्न आउने मान्छेहरूले पनि नेताहरूले पनि केही गरेनन्। अब त गर मन त छैन, कतिवटा पनि छैन,
नेताहरूबाट त सहयोग केही भएन। अब आउनु त मैले त सिधै भनिदिने, यो बाबुको उपचार गर तब भोट पाउँछौ। हामीले दिएको भोट दिएको मान्छेसम्म मैले मान्छेलाई पनि भनिदिने हो, हामीले त त्यही भन्ने हो।
त्यो छैन।
यिनलाई भोट दिएर के भयो खै नेताले पर्यो तपाईँ जस्ताले भन्नु पऱ्यो सहयोग गर्नु भएको छ, हजुर जस्ताले।
त्यो भोट दिएर के भयो र हामीले केही सहयोग पाएका
मलाई यो नेताबाट सहयोग भएको छैन।
सहयोग त केही आएन।
भोट हाल्नुभयो तपाईँले, जिताउनु पनि भयो,
भयो जिताएर
जिताएर पल्पाएर माथि
लौरो टेकेर गएर जिताउनु पनि भयो।
दुःख पाउने
जिताउने भयो, हुँदा
छोरोको यो अवस्था हुँदा यसरी चाहिँ बेडमा सुतिरहँदाखेरि कसैले एकचोटि पनि फर्केर हेरेन,
फर्केन हेरे
फर्केर हेरेको
कहिले नै
कसैले सहयोग 2 रुपियाँ गरेनन्।
हेरेको छैन, सहयोग भन्ने छैन।
आएन।
त्यही अस्ति अन्नपूर्ण अब गर्छ अलिअलि भन्थे के खै चुपचाप छन्,
तारापोतीले आएर सहयोग तारापोतीले गरेको केही पनि छुट्टै हो संस्थाबाट।
चुपचाप।
ओके पनि दर्शकबिन, यो अवस्था देखिसकेपछि म अनुरोध गर्न चाहन्छु, फेरि पनि तपाईँहरूको माझमा म हात फैलाउन चाहन्छु, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेर सेयर गरिदिनु होला। के भन्नुहुन्छ त अन्त्यमा तपाईँ? यो सबैले हेरिरहनु भएको छ नेपाली जनताले, के भन्नुहुन्छ?
अब के भन्ने र, अब सहयोग त अब तपाईँ जस्ताले गर्नुभएको छ मलाई, हजुर जस्ताले, हजुर जस्ताले सहयोगबाट भएको छ।
सहयोग गरिदिनु होला।
बाहिरबाट पनि भयो भनौँ, बाहिर देशबाट भयो, हरेक भयो। यी भाइ साथीले पनि दुःख पाउने भरी पाए। अहिले पोहोरको माघमा हो यो घटना भएको।
अब कहीँबाट सिप नलागेपछि सबै जनतामाझ हामी आइपुगेका छौँ। सपोर्ट गरिदिनु होला। कमसेकम एक एक रुपियाँ भएर उठाइदिनु भयो भने पनि एकले थुकी सुकी सयले थुकी नदी भन्छन्, पक्कै पनि उहाँको उपचारको लागि धेरै सहयोग हुनेछ। के भन्नुहुन्छ?
हजुर, अब भाइमा पनि अन्नपूर्ण कति भन्ने लाज भयो, सरम भयो। अब काम गरिरहेका छन् बिचरा सबै, काम गर्ने यिनै, धन पनि यिनै, कहाँ जाऊ भन्दा कहाँ कहाँ पुगेका छन्। यिनलाई मैले दोष दिन्न कसैलाई, तर नेताज्यूले अन्नपूर्ण उहाँहरूबाट सहयोग मलाई भएन नेताबाट।
टोपी लगाइदिने लौ त्यो
गाडी चाहिँ साउको थियो,
हजुर, साहुको गाडी
साउको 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 हजुर।
उहाँले केही सहयोग सपोर्ट गर्नुभयो कि भएन?
गर 1 लाख गर, अब महिना तलब दिन्थ्यो 1 लाख गर।
अलिअलि गरो उसले पनि।
अब त्यहाँ बिमा गरेको पैसा पाइन्थ्यो, बिमा गरे आइदिने उनीहरूले। फेरि गाडीबाट एकछिन होइन, गाडी छोडिसकेको क्या ल 3-4 घन्टा पछि हो।
घर फर्किने बेलामा त्यस्तो भएको हो, गाडीमा भए त
त्यसरी उसलाई भन्नु गाह्रो भएको तपाईँको गाडीमा
त्यो घर फर्किने बेलामा अब फर्केपछि गाडी बुझाएर फर्केपछि त्यो भयो।
अब गाडीभित्र भइदिएको भए अलिकति 2-4 लाख बेर्थ्यो होला सायद, त्यो भएन।
पक्कै पनि दर्शकबिन सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो जसले सहयोग गर्नुहुनेछ र सहयोग गर्नको लागि पक्कै पनि यहाँहरूले सेयर गर्नुहोला। दाइलाई पनि धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ अन्त्यमा?
अब यो बच्चाको लागि प्रवेश सुधारको लागि पैसा चाहिएको छ, 15-20 लाख खर्च भइसकेको छ होइन। अब हामीले सहयोग गरेर यसलाई अब काठमाडौँतिर लाने भन्ने ठुलो योजना छ। तपाईँहरूको सबैको युट्युब च्यानलबाट सबैलाई थाहा भइसकेपछि यो 2 रुपियाँ 3 रुपियाँ उठाएर भए पनि यसलाई काठमाडौँ लाने हाम्रो तयारी छौँ हामी। हजुरको सबै सहारा चाहियो र छिटोभन्दा छिटो हामी काठमाडौँ लानुपर्छ।
छिटो काठमाडौँ ल्याएर औषधि गर्नको हामीलाई त छ।
हाम्रो त्यही छ। अब एउटा समस्या के छ भन्दाखेरि आर्थिक कमजोरीको कारणले गर्दा 15-20 लाख पनि सकिसक्यो होइन। त्यो कारणले गर्दा अहिले हाम्रो घरमा अब टटस भएर बसेको छ बिरामी। यसलाई छिटोभन्दा छिटो हजुरले सबैको च्यानलबाट सहयोग आएर केही सहयोग गरेर हामी लान सक्छौँ।
समय र समाजको लागि धेरै धेरै धन्यवाद। पिर नगर्नु होला, नेपाली जनताले बचाउनेछन्, तपाईँलाई केही हुँदैन, ठिक हुन्छ, नआत्तिनु होला है त, नआत्तिनु ल।
यस्तो यस्तो इसारा यो इसारा
यस्तो गर्नुभएको, यस्तो गर्नुभएको
राम्रो भनेको
यो के हो?
है।
यो यस्तो यस्तो।
हात समाउनु त, मलाई समाउनु त, च्याप्पा पार्नु त,
ल सब त्यो पार अब अलिक बेसी डह्रो छ, अलिक डह्रो छ, हुन्छ भनेको।
ल समाउनु, ठिक हुन्छ ल, नआत्तिनु है, ठिक हुन्छ। बुवालाई पनि ठिक हुन्छ, तपाईँलाई पनि ठिक हुन्छ, सबैजना भएर बचाउनुहुन्छ है त।
सक्नुहुन्छ अलिअलि? सक्नुहुन्न?
बोलिन्छ।
पनि समय र समाजको लागि धेरै धेरै धन्यवाद। हस्, thank you very much, thank you.